हाम्रो यो गैरराष्ट्रिय नेपाली सङ्घलाई एक बनाउनुपर्छ भन्ने दबाब त सबै ठाउँबाट छ। हामीले पनि त्यो सोचेका छौँ, हामीले पनि एक गराउने हाम्रो प्रयत्न छ। बद्रीको समूहसँग, बद्रीजीसँग पनि निरन्तरको यो अहिले वार्ता चलिरहेको छ। हामी धेरै नजिक पुगेका छौँ, हाम्रो वार्ता छ। अब कति कुराहरू, केही कुराहरूमा अझै पनि हाम्रो विमति छ, तर आशा छ केही समयभित्र हामी एकता गर्न सक्छौँ भन्ने मैले विश्वास लिएको छु। हामीले एनआरएन डेको अवसरमा हामीले एकता घोषणा गरौँ भनेर हामीले छलफल त चलेको थियो, तर केही कुराहरूमा अझै पनि हाम्रो कुरा मिलिसकेको छैन। अहिले के भइरहेको छ भने कसरी सबैको अस्तित्व स्वीकार गर्ने भन्ने पनि छ। अब आगामी अधिवेशन कसरी गर्ने, छिटै अधिवेशन गरौँ र एकता गरेर यसलाई अर्को कार्यसमितिलाई हस्तान्तरण गरौँ भन्ने कुरा भइरहेको छ। त्यो विषयमा केही कुराहरू छलफल भइरहेको छ। अब डिटेलमा त अहिले नजाउँ होइन, अब हामी छलफल भएर आइसकेपछि सबै बुँदाहरू हामी तपाईँहरूलाई दिनेछौँ। अहिले अझै केही सानोतिना कुराहरूमा, सानातिना कुरा भन्दा पनि अझ त्यसलाई कसैले सानो मान्ला, कसैले ठुलो मान्लान् होइन, तर केही कुरामा अझ पनि कुरा मिलिसकेको अवस्था छैन। परराष्ट्र मन्त्रालयले पनि यसमा सहजीकरण गरिदिनु भएको छ होइन। परराष्ट्र मन्त्रालयको सचिव, त्यहाँका कानुनका उपसचिवज्यूहरूले निरन्तर हामी संवादमा छौँ। उहाँहरूले पनि हामीलाई धेरैचोटि बोलाउनु भएको छ। अहिले मन्त्रीज्यूहरूले पनि बोलाउनु भएको छ, प्रधानमन्त्रीसँग पनि हामीले भेटघाट गऱ्यौँ। त्यही भएर उहाँहरूकोबाट पनि यसलाई मिलाउनुपर्छ भनेर त्यो किसिमको सहजीकरण चाहिँ भइरहेको छ।